नमस्कार, म डाक्टर भरत खड्का, कन्सल्टेन्ट साइकियाट्रिस्टको रूपमा कार्यरत छु र विगत लामो समयदेखि लागु औषध तथा दुर्व्यसन ट्रिटमेन्ट, यो एडिक्सन ट्रिटमेन्ट पनि गर्दै आइरहेको छु। अहिले एडिक्सन भनेको के हो भन्ने जनमानसमा भन्नुपर्दाखेरि लागु औषध धेरै मात्रामा प्रयोग गरेर त्यसबाट छुट्न गाह्रो हुने अवस्थालाई नै एडिक्सन भन्छौँ। त्यो डिपेन्डेन्स सिन्ड्रोम, आइसिडी क्लासिफिकेसनका अनुसार यसलाई चाहिँ डिपेन्डेन्स सिन्ड्रोम, विथड्रल सिन्ड्रोम, साथसाथै विभिन्न के अरे लागु औषधले गर्ने साइकोटिक अथवा डिप्रेसिभ सिम्टम्स भनेर चाहिँ चिन्न सकिन्छ भने अब एडिक्सन कुन बेलामा चाहिँ एडिक्सन हो भनेर बुझ्दाखेरि राम्रो हुन्छ भन्दाखेरि एउटा चाहिँ strong desire for the substance use, एकदमै धेरै खान मन अवस्था, खान अथवा युज गर्न पर्ने अवस्था हुन्छ। अनि जुन मात्रा चाहिँ पहिला खाइरहेको छ त्यो मात्रा बढेर पहिला जस्तो फर इक्जाम्पल पहिला एक प्याक दुई प्याक रक्सीले चाहिँ उसलाई लाग्थ्यो, रमाइलो हुन्थ्यो भने बिस्तारै उसको चाहिँ मात्रा बढेर त्यही चिज त्यही प्लेजर आउनको लागि उसलाई 3 प्याक 4 प्याक चाहिने अवस्था हुन्छ। यसलाई चाहिँ हामी भन्छौँ टोलरेन्स भनेर भन्छौँ। यस्तै गरी उसको चाहिँ पहिला भइरहेको चिजहरूमा चाहिँ इन्जोय गर्न नसक्ने अवस्था, अनि रक्सी छोडेको अवस्थामा हात खुट्टा काम, रक्सी अथवा कुनै लागु औषध छोडेको अवस्थामा विथड्रल सिम्टम्सहरू आउने, यस्तो अवस्थाहरू देखियो भने हामी यसलाई चाहिँ डिपेन्डेन्स अथवा एडिक्सनको संज्ञा दिन्छौँ र यस्तोलाई चाहिँ टाइममा उपचार गर्न सकियो र टाइममा चाहिँ डाक्टरको साइकियाट्रिस्ट भट्टामा लिएर आएर उपचार भयो भने राम्रो यसको चाहिँ प्रोग्नोसिस छ। यो बेसिकल्ली कुन एज ग्रुप भल्नरेबल हुन्छ भनेर विभिन्न मान्छेहरूले सोध्दै गरेका छन्। हेर्दाखेरि यो चाहिँ यो टिनेजबाट चाहिँ उनीहरूको चाहिँ ब्रेनमा चाहिँ अलिकति नयाँ गर्ने खालको, नयाँ केही गरौँ, एक्सपेरिमेन्टेसनको लागि होस् या साथीभाइको करकापमा होस्, यो चाहिँ नयाँ सिक्ने केही एक दुई पप खाएर त केही हुँदैन, एक दुई प्याक खाएर त केही हुन्न भन्ने अवस्था हुन्छ। यो हुँदा हुँदै उनीहरू चाहिँ बढ्दै बढ्दै गएर चाहिँ डिपेन्डेन्सको लेभलमा पुग्छन्। कसैलाई चाँडै नै डिपेन्डेन्स हुन्छ, कसैलाई चाहिँ केही वर्ष लाग्छ भने डिपेन्डेन्स गइसकेपछि फेरि आएर चाहिँ छुट्न एकदमै गाह्रो हुने अवस्था हुन्छ। र भल्नरेबल एज ग्रुप भनेकै पनि त्यही एज ग्रुप हो, टिन एज होइन, 15 देखि 25 वर्षको उमेर जुन एज चाहिँ एकदमै धेरै भल्नरेबल छ। पछि गएर चाहिँ विभिन्न मानिसहरूले चाहिँ आफ्नो टेन्सन दूर गर्न होस् या खुसीको मौकामा होस्, अलिअलि खाएर केही हुँदैन भन्ने अवस्था गर्दा गर्दै धेरै बढेको मानिसहरू पनि अर्को age group, middle age group पपुलेसनमा पनि देखिँदै आएको छ। अब एडिक्सनमा के के समस्याहरू आउँछन् त भनेर सामान्यतया बुझ्दाखेरि यसले शारीरिक समस्या र मानसिक समस्या दुईटा गर्न सक्ने भयो र यो दुईटा समस्याले गर्दाखेरि उसको पारिवारिक समस्या, उसले काम गर्न सक्ने क्षमता घट्ने, डिसिजन लिनलाई गाह्रो हुने र भइरहेको जागिर खाइरहेछ, पढिरहेछ अथवा कुनै काम गरिरहेछ भने त्यसमा चाहिँ इफिसियन्ट रूपमा चाहिँ फङ्सनिङ गर्न गाह्रो हुने अवस्था आउँछ। शारीरिक अवस्थाहरू हेर्ने हो भने यसले दिमागदेखि लिएर ब्रेनमा हुने चाहिँ यो के अरे सामान्यतया यो टक्सिन्सहरू बढेर सोच्न क्षमताहरू कम आउने, भुल्ने बिमारीहरू बढ्ने, एटेन्सन प्रब्लमहरू आउने हुनसक्छ भने यसले लिभर, कलेजो, मुटु तथा विभिन्न प्रकार शरीरका अङ्गहरूमा असर गरी धेरै समस्याहरू गरिरहेको अवस्था छ। यसै गरी मानसिक समस्याहरूमा जब रक्सीको मात्रा बढ्दै जान्छ त्यसपछि इरिटेबिलिटी, घरमा झगडा सुरु हुन थाल्छ होइन, एग्रेसन हुनसक्छ। अनि त्यसपछि सँगसँगै आउने डिप्रेसन, एङ्जाइटी तथा साइकोसिस, आवाजहरू सुन्न थाल्ने यस्तो अवस्थाहरू पनि विभिन्न लागु औषधको देखिँदै आएको छ। यस्तै गरी अब कसरी उपचार गरिन्छ त भन्ने कुराहरू चाहिँ जिज्ञासा हुनसक्छ। अहिले हेर्दाखेरि ट्रिटमेन्ट फेज ज्यादा त धेरै जसो ठाउँमा चाहिँ एउटा सर्टेन एउटा प्रोटोकल बेस्ड ट्रिटमेन्ट हुन्छ। यसको चाहिँ पहिला सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले रिह्याब ट्रिटमेन्ट गर्ने भनेको एउटा जुन घरमा चाहिँ गाह्रो भएको अवस्था छ त्यो गाह्रो अवस्थालाई चाहिँ रिह्याबमा राखेर फोर्स्ड एब्स्टिनेन्स भनेको मतलब चाहिँ उसलाई जबरजस्ती चाहिँ त्यो इन्भाइरोमेन्टमा त्यो मोटिभेटेड भएर उसले छोड्छ, पहिलो कुरा। दोस्रो कुरा, सुरुमा हामीले डिटक्सिफिकेसन गर्छौँ भनेको मतलब उसमा भएको टक्सिनलाई निकाल्छौँ। त्यसको प्रोसेस विभिन्न तरिकाले गर्न सकिन्छ, विभिन्न औषधिहरू दिएर चाहिँ डिटक्सिफिकेसन प्रोसेस हुन्छ। त्यो सँगसँगै आउने कम्प्लिकेसनहरू यहाँ विभिन्न के अरे स्वास्थ्यकर्मीहरूबाट नियमित रूपमा उपचार गरेर हामीले चाहिँ चेक एसेस गर्दै औषधि चलाउँदै गर्छौँ। त्यसपछि भनेको चाहिँ मोटिभेसनल इन्हान्समेन्ट थेरापी, जस्तो औषधि मात्र ठुलो कुरा होइन, औषधि सँगसँगै उसलाई मोटिभेसन जरुरी हुन्छ। ऊ अहिले रिह्याबको माहौलमा अथवा कुनै पनि एकछिन खाँदिनँ भन्ला, तर भोलि गएर जुन इन्भाइरोमेन्टमा फर्केर जान्छ त्यो इन्भाइरोमेन्टमा गइसकेपछि उसलाई के चिजले चाहिँ मोटिभेट गर्छ त त्यो कन्टिन्यू गर्नको लागि, त्यो स्टेप वाइज स्टेप उसलाई हामीले सिकाउँछौँ कि रक्सीले गर्ने फाइदा बेफाइदा, साथसाथै के चिज चाहिँ उसको लागि असर गरेको छ र सँगसँगै के गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो माहौलहरूलाई छोड्न सक्छ भन्ने कुराहरू स्टेप वाइज स्टेप ट्रिटमेन्ट प्रोटोकलमा आउँछ। र त्यो भन्दा भन्दै उसको दिमागमा छाप बसेर भोलि रिह्याबबाट जाँदाखेरि होस् या कुनै पनि ठाउँमा नयाँ ठाउँमा अब गएर त्यही इन्भाइरोमेन्टमा चाहिँ घुलमेल हुँदाखेरि उसले चाहिँ रक्सीबाट चाहिँ रक्सी या कुनै लागु औषध खानबाट चाहिँ के अरे वञ्चित हुन सकोस्। यो मोटिभेसनल इन्हान्समेन्ट थेरापी हो। त्यो सँगसँगै ग्रुप थेरापीहरू हुन्छ। अरू मान्छेहरूले चाहिँ कसरी छोडेका छन्, कसरी छोड्न सकिँदो रहेछ भन्ने कुराहरू सबैले आफआफ्नो एक्सपिरियन्सहरू सेयर गर्छन् र यही माध्यमबाट उसलाई यो बस्ने दौरानमा चाहिँ उसको चाहिँ एउटा चाहिँ लागु औषध छोड्नलाई धेरै ठुलो योगदान गर्छ। त्यसै गरी जब यहाँबाट गइसकेपछि चाहिँ ऊ घरमा जान्छ, घरको माहौल पनि धेरै इम्पोर्टेन्ट हुन्छ। बाबुआमा, फ्यामिली मेम्बर्सहरूले फेरि तनाव दिने, फेरि गाह्रो हुने, त्यही साथी सर्कल भेट्ने हो भने चाहिँ उसलाई गाह्रो हुन्छ। त्यही भएर फ्यामिली सपोर्ट एकदमै जरुरी हुन्छ। तपाईँहरूले चाहिँ रिह्याबबाट आएको अथवा औषधि डाक्टरले औषधि दिइसक्यो भनेर चाहिँ छोड्ने अवस्था हुँदैन। यो बिमारी हो, व्यवहार होइन। सम्झिनुहोस्, तपाईँहरूले यो व्यवहारलाई चाहिँ व्यवहार हो भनेर गाली गर्ने, हेलना गर्ने, रिह्याबको मान्छे हो, रिह्याबबाट आएको भनेर सोच्नुभयो भने उपचार सम्भव हुँदैन। यो बिमारी हो, यसले ब्रेनको केमिकल्सहरू, ब्रेनको एनाटोमिकल स्ट्रक्चरहरू चेन्ज गरिसकेको हुन्छ। त्यही भएर उसलाई चाहिँ सपोर्ट गरेर कन्टिन्यू औषधिहरू चाहिँ डक्टरको निगरानीमा औषधि कन्टिन्यू सेवन गराउन लाउने, बेला बेलामा फलोअप गर्न लाउने डक्टरलाई, त्यो गर्नुभयो भने बल्ल यो उपचार सम्भव छ। र यो उपचार राम्रोसँग भयो भने ऊ चाहिँ प्रोडक्टिभ भएर चाहिँ राम्रोसँग काम गर्न सक्ने अवस्था छ। अब लागु औषध तथा रिह्याब ट्रिटमेन्ट बेसिकल्ली नेपालमा अहिले जुन यो अहिले उपकार नेपाल, यसमा चाहिँ धेरैजसो बिरामीहरू अल्कोहलको, क्यानाबिजको, ओपोइड डिपेन्डेन्स, ब्राउन सुगर यस्ता विभिन्न प्रकारका लागु औषध सेवन गरेर उनीहरूलाई विभिन्न सोसियल समस्याहरू, घरमा हुने पारिवारिक समस्याहरूको कारणले गर्दाखेरि र यो के अरे शारीरिक रूपमा समस्या हुने कारणले गर्दाखेरि भर्ना भएका छन्। भर्ना हुने क्रममा हामीले सुरुवातमा केही समय डिटक्सिफिकेसन गराउँछौँ। अब डिटक्सिफिकेसन बेसिकल्ली एक हप्तादेखि 2 हप्तासम्म लाग्न सक्छ र यही अनुसार त्यसपछि विभिन्न फेज वाइज ट्रिटमेन्ट हुन्छ, जस्तो मोटिभेसनल इन्हान्समेन्ट थेरापी भन्छौँ, ग्रुप थेरापी सेसन्सहरू, साथसाथै बिहानदेखि उनीहरूको योगा, मेडिटेसन कन्टिन्युस एउटा सिस्टमिक एप्रोचमा गएर बिरामीको उपचार भइरहेको छ र यहाँबाट जाने बिरामीहरूको रिल्याप्स रेट चाहिँ अरूभन्दा चाहिँ कम देखिएको छ। एउटा उपाय यो भयो। अब अरू चाहिँ अब सामान्यतः हेर्दाखेरि चाहिँ मानिसहरू अहिले कुलतमा लागिरहेको कारण भनेको चाहिँ विभिन्न प्रकारको मानसिक तनाव, मान्छेलाई खुसी भए पनि दुखी भए पनि अब सब्सटेन्स युज चाहिँ एउटा कमन माध्यम भयो, के अरे आफ्नो कोपिङ, आफूले कसरी उसलाई चाहिँ झेल्छ भन्ने कुराहरू, त्यो हिसाबमा उसलाई थाहै हुँदैन कतिखेर ऊ डिपेन्डेन्स प्याटर्नमा जान्छ। या बिस्तारै बिस्तारै थोरै मात्राबाट सुरु गरेको मान्छेले बिस्तारै केही समय लगाएर चाहिँ धेरै पिउन थाल्ने, धेरै सेवन गर्न थाल्ने हुन्छ र त्यसले गर्दाखेरि शरीरमा हुने असर त आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दाखेरि पारिवारिक समस्याहरू, मनमुटावहरू, एग्रेसन, इम्पल्सिभिटी तथा अन्य प्रकारका मानसिक समस्याहरू आउने गर्दछ र टाइममा उपचार हुन सक्यो भने चाहिँ यस ठुलो यो खालको यो महामारीबाट बच्न सकिन्छ। यो पनि एक किसिमको महामारी जस्तै हो लागु पदार्थ सेवन भनेको, र समयमै उपचार गर्यो भने प्रोडक्टिभ जीवन र देशको लागि केही गर्ने सक्षम नागरिक बन्न सक्ने अवस्था हुन्छ है। त्यति भन्दै आज यो सानो छोटो मेरो यो चाहिँ बन्द गर्न चाहन्छु। धन्यवाद।